24 गतेभन्दा अगाडिको सम्म इतिहासको नालायक पात्र को थियो थाहा छ? केपी ओली थियो। र 24 गते पछाडिको इतिहासलाई हेर्ने हो भने नालायक पात्र को हो भने बालेन हो। अहिलेको यो सबै घटना परिघटनाको पात्र छ नि, मैले अघि भने स्वार्थ समूहको हिडन लिडर भन्ने छ नि, बालेन हो भन्ने म भन्छु क्या, बालेन हो।
बालेन हो।
पानी बाँड्ने साथीहरूले चाहिँ अब के भन्न थाले, त्यसको मालिक त को हो त भन्दाखेरि यता हो नि त, बालेन हो नि त, बालेन हो नि त।
ए पानी बाँड्नेको मालिक पनि बालेन हो।
बालेनले त्यति बेला चाहेको थियो भने यो सबै समस्याको हल गर्न सक्थे क्या। सबैले के भनेका थिए, बालेन प्रधानमन्त्री बन्नुपर्छ भन्थे, तर प्रधानमन्त्री बनिराख्न जरुरी थिएन क्या। उनी प्रधानमन्त्री बनिराख्नु जरुरी थिएन, अरूलाई नै प्रधानमन्त्री बनाएर पनि यसका समस्याको समाधान गर्नको लागि प्रमुख भूमिका खेल्ने इतिहासले उनलाई त्यो अवसर दिएको थियो। त्यो इतिहासको अवसर उनले गुमाएको हो नि त। नेपालको राजनीतिमा अझै सशक्त किसिमको आन्दोलन गर्न जरुरी छ, त्यो वैचारिक आन्दोलन गर्न जरुरी छ। त्यसको नेतृत्व वैकल्पिक राजनीतिक शक्ति केन्द्र भनेको रासोपा नै हो। जनताबाट भाग्ने नेता र जनतासँगै सहकार्य गर्दै आउने नेता कुन चाहिँ नेता हो त? त्यति बेलाको परिस्थिति, राष्ट्रिय राजनीतिको परिस्थितिलाई अहिले रवि लामिछानेको नेतृत्वमा भइदिएको भए आज देशमा छ नि भएका भ्रष्टाचारीहरू र राष्ट्रघात गर्नेहरूलाई धेरै आज कालकोठरीमा भइसक्थ्यो। संसद भवन कब्जा गर्ने भन्ने कुरा फरक हुन्छ, जलाउने भन्ने कुरो फरक हुन्छ।
त्यता थियौँ,
हामीले त्यो कब्जा गर्नुपर्छ भनेर भनेको थियौँ, ताकि हाम्रो कन्ट्रोलमा ल्याउनुपर्छ भने हो। हामीले त्यसलाई जलाउने भन्ने भनेका थिएनौँ। सत्ता चलाउने पात्रहरू फरक गलत भयो भनेर हामीले त्यो सिंहदरबारबाट गलत पात्रहरूलाई हत्याउन खोजेका थियौँ त्यहाँबाट। तर सिंहदरबार जलाउने भनेको त त्यो त राज्यलाई कमजोर बनाउने हो। जोसुकै होस्, चाहे त्यो रासोपा समर्थक होस्, चाहे पार्टी क्याडर हुन्, चाहे जुनसुकै पात्रहरू किन नहुन्, त्यो जलाउनेहरूलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, जलाउनेहरूलाई, सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारवाही गर्नुपर्छ।
जलाउनेहरूलाई कारवाही गर्नुपर्छ।
भ्रष्टहरूको घर
सिंहदरबार जलाउने देशद्रोही हुन् कि होइनन्?
100% हो नि। सिंहदरबार जलाउने जुनसुकै दल, जुनसुकै पार्टी, जुनसुकै व्यक्ति होस्, त्यो मान्छे अपराधी हो। हेर्नुहोस्,
काठमाडौँ उपत्यकामा गोली लागेर 35 जना मारिएकामा 19 जनाको छातीमा, 19 जनाको छातीमा, 10 जनाको टाउकोमा, 4 जनाको पेटमा र 2 जनाको घाँटीमा, सबै घुँडाभन्दा माथि। अनि यो सरकार बनेको यत्रो 2 महिना हुन आँट्यो सर, कुन चाहिँ नि प्रहरीलाई समात्यो अहिलेसम्म?
यो प्रश्नबाट अहिलेको सरकार विमुख हुन पाउँदैन। जुन रगतको आलो घाउबाट चाहिँ जुन खालको सरकार बनेको छ नि, यो सरकारको प्रमुख दायित्व भनेको जेनजी पुस्ताले उठाएको आवाज र मागलाई सम्बोधन गर्नु हो। किन आजको दिनसम्म पनि कुनै पनि भ्रष्टाचारी र कुनै पनि तत्कालीन समयका चाहिँ सरकार प्रमुख र तत्कालीन समयका गृहमन्त्री लगायतका जो पात्रहरू छन्, निहत्था बालकहरू, विद्यार्थीहरूलाई मार्ने जुन खालको चाहिँ एउटा चाहिँ नरसंहार मचाए, ती नरसंहारकारीहरूलाई कानुनको कटघरामा उभ्याउन नसक्नु भनेको यो सरकारको निकमापन हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथ हुनुहुन्छ। साजनजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ साजन सर?
ठिक छु सर,
हराउनु भयो त हो,
हराएको छैन सर, कहाँ हराउनु सर?
साथी पीडामा छ, सहयोग माग्छ भनेर भाग्नुभयो क्या?
त्यस्तो भन्नुभयो भने त तपाईँलाई पाप लाग्छ।
होइन, 2-3 दिन हस्पिटलमा सँगै बसेका मान्छे त्यस पछाडि त गायबै हुनुभयो।
त्यस्तो होइन नि सर, म पनि यस्तो छ, अलि बिचमा अलिअलि अब यो काम धन्दा नि त गर्नु पऱ्यो होइन, यताउता जस बिचमा बिरामी आफै पनि बिरामी भएँ, यो यस्तै यस्तै छ, यो चलिरहेको छ जिन्दगी।
है,
त्यस्तै। तर तपाईँले सोचे जस्तो चाहिँ हराएको होइन फेरि।
कस्तो भयो तिहार तपाईँको?
दसैँ तिहार एकदमै सामान्य सर, सामान्य। हामी यस्तो गरिब सर्वहाराको के हुन्छ सर, यस्तै त हो नि होइन, सामान्य, एकदमै सामान्य।
धेरै वर्ष दसैँ तिहार सँगै मनाइयो, योपालि तपाईँसँग दसैँ न तिहार केही पनि सँगै मनाउन पाइएन है।
यसपालि हामी दसैँ तिहार मनाउन पाइएन खासै होइन। फेरि पहिला जस्तो उत्साह पनि थिएन दसैँ तिहारमा होइन, देशको परिस्थितिका कारणले गर्दा, केही अब आफ्नै व्यक्तिगत पारिवारिक कारणले गर्दा पनि पहिला जस्तो उत्साह थिएन, सामान्य ढङ्गले बिताइयो यसपालिको।
सुन्नु न, अब तपाईँको नाम त आएन नि मन्त्री बन्ने लिस्टमा। हाम्रो बब्लु भाइ त मन्त्री बनिसक्नुभयो, युवा तथा खेलकुद मन्त्री। तपाईँ पनि आन्दोलन गरिरहने मान्छे हो, फ्याट्ट मन्त्री बन्ने हो कि भन्ने नाम हेर्छु कहिले देख्दिनँ। अब खगेन्द्र सुनारजीको त नामै काटियो होइन, तपाईँको चाहिँ पर्ने हो कि भनेर आशा गरेको, खोइ अहिलेसम्म आएन।
होइन, अब हामी यो मन्त्री बन्नको लागि कहिले पनि राजनीति अथवा चाहिँ सामाजिक आन्दोलनहरू गरेका थिएनौँ क्या। हामीले समाज परिवर्तनको लागि गरेका थियौँ। हामी अरूलाई क्यापेसिटी भएका साथीहरू, युवाहरू अगाडि बढाउनुपर्छ भन्ने सोच भएको मान्छे हो। हेर्नुहोस्, हामी अब मैले हामीभन्दा भन्दैछु, मैले हामीभन्दा अझ उत्कृष्ट चाहिँ रोडम्याप दिन सक्ने होइन, भिजन भएको त्यस्तो खालको मलाई चाहिँ कस्तो लाग्छ भने
तपाईँसँग चाहिँ क्यापेसिटी नै छैन। उत्कृष्ट रोड म्याप दिन सक्ने होइन भने उत्कृष्ट सेटिङ गर्न सक्ने मान्छे मात्रै मन्त्री बन्दो रहेछ नि।
होइन, अब यहाँ चाहिँ सेटिङ अहिलेको यो अहिलेको गभर्मेन्ट हेर्दाखेरि चाहिँ त्यही देखियो, सेटिङ कसले गर्न सक्छ र शक्ति समूहलाई कसले रिझाउन सक्छ, उनीहरूको अनुकूलमा कसले काम गर्न सक्छन् होइन। यो चाहिँ कस्तो हुन्छ नि, नेपाली राजनीतिमा चाहिँ एउटा गणेश प्रवृत्ति छ क्या।
गणेश प्रवृत्ति कि गणेश कार्की प्रवृत्ति?
गणेश प्रवृत्ति भनेर चाहिँ कस्तो भन्दाखेरि गणेश कार्की प्रवृत्ति होइन, यो गणेश प्रवृत्ति भनेर चाहिँ कस्तो हुन्छ भने चाहिँ शक्ति समूहलाई सधैँ पूजा गर्ने, वरिपरि घुमिराख्ने के। जस्तै कैलाश पर्वतमा चाहिँ गणेश र तपाईँको चाहिँ कुमारको प्रतिस्पर्धा भएछ, कैलाश पर्वत चाहिँ घुमेर आउने, कसले छिटो चाहिँ गएर आउँदो रहेछ भनेर प्रतिस्पर्धा भइसकेपछि कुमार चाहिँ पुरा आफ्नो बाण लिएर गयो पुरै कैलाश पर्वत होइन परिक्रमा गर्नलाई पृथ्वीको।
पृथ्वीको परिक्रमा गर्न।
त्यहाँ चाहिँ के गरेछ त भन्दाखेरि गणेशले चाहिँ होइन शिव र पार्वतीलाई सट्ट एक राउन्ड लगाइदिएपछि ट्याक्क सके प्रभु, मैले चाहिँ सारा ब्रह्माण्डै लगाएँ भने मतलब जसले चाहिँ
त्यही त हो नि। अनि तपाईँ अब कहाँ पृथ्वीको परिक्रमा लाउन हिँडेर हुन्छ र सर? अलिकति होइन शक्ति केन्द्रलाई यसो रिझाउन नि पर्यो, धाउन नि पर्यो होइन।
होइन, मैले त्यही त भने अब हामी त त्यही त भन्दैछु, तर यो यस्तो छ क्या सर, होइन म त त्यो स्वभावकै छैन नि सर।
अनि पर पर बस्ने, बाहिर बाहिर बस्ने, अनि आन्दोलनमा लट्ठी खाने, सँगै खाएको होइन तपाईँ र बब्लु भाइले आन्दोलनमा लट्ठी?
होइन, बिचरा बबलु भाइलाई त लट्ठी चलाउनै सिकाएकै हो नि त हामीले अब होइन। त्यो भन्दाखेरि त अब बबलुहरूलाई त अब आन्दोलन कसरी गर्ने, आन्दोलनका स्टेपहरू के हुन्छ भन्ने कुराहरू त हामीले नै काउन्सिलिङ गरेकै हुर्काएकै भाइहरू हो नि होइन। तर पनि के हो भन्दाखेरि जे जस्तो भए पनि देशको सिङ्गो एउटा चाहिँ एउटा जटिलता, लोकतन्त्र चाहिँ एउटा खालको सङ्कटमा परेको परिस्थितिमा सिङ्गो देशको स्वाधीनता पहिचान नै सङ्कटको स्थितिमा छ अहिले। यो बेलामा चाहिँ अहिलेको समस्याको समाधान गर्नेतिर चाहिँ अहिलेको नेतृत्व, अहिलेको सरकार लाग्नुपर्छ। तर यो सरकारको पछिल्ला गतिविधि हेर्ने हो भने पनि त्यो ढङ्गले काम गरेको देखिँदैन र गर्छ भन्ने मलाई आशा लाग्दैन। किनभने जेनजी आन्दोलन पश्चात चाहिँ जुन ढङ्गबाट नेपाली समाजलाई एउटा अग्रगमन लान्छ भन्ने जसरी परिकल्पना गरेको थियो, त्यो आन्दोलन चाहिँ सम्झौतामा गएर टुङ्गिएको जस्तो देखिन्छ होइन। किनकि त्यो आन्दोलन अब साथीहरूले चाहिँ भदौ 23 र 24 गतेको आन्दोलनलाई क्रान्तिको रूपमा चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ त्यस्तो परिचय दिन खोज्छन् होइन। क्रान्ति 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 भयो भनेर भन्छन्, तर क्रान्ति होइन त्यो। त्यो चाहिँ एउटा कस्तो भने आन्दोलनको एउटा सानो अंश मात्र भयो कि, बुझ्नुभयो नि। क्रान्तिले त के गर्छ त भन्दाखेरि क्रान्तिले चाहिँ समग्र सिङ्गो राज्य सत्तामा परिवर्तन गर्छ, सिङ्गो राज्य सत्ताका नीति नियम नेतृत्वमाथि नै हस्तक्षेप गर्छ। तर यो विद्रोह अथवा चाहिँ यो आन्दोलनपछि के भयो त भन्दाखेरि सत्तामा कुनै हस्तक्षेप गर्न सकिएन। मात्र के परिवर्तन भयो त भन्दाखेरि एउटा सत्ताको एउटा इकाइ मात्र, एउटा अङ्ग मात्र होइन, एउटा चाहिँ सानो भाग मात्र चाहिँ परिवर्तन भयो। त्यो भनेको सरकार परिवर्तन, केही व्यक्तिहरू पात्रहरू मात्र परिवर्तन भए, तर प्रवृत्ति उस्तै छ, अवस्था उस्तै छ, समस्याहरू जिउका त्यही छन् होइन।
ठिक छ, त्यहाँ आउँला होइन। अनि भदौ 24 गते सिंहदरबार, संसद भवन र सर्वोच्च जल्दै गर्दा सेल्फी खिचाएर खुसियाली मनाउन जानुभयो नि तपाईँ। तपाईँको पार्टी निकटका समर्थकहरू, पार्टीकै चाहिँ केही नेताहरू, पूर्व मन्त्रीहरू त पुरै होइन त्यस दिनको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै संसद भवन, सिंहदरबार र सर्वोच्च जल्दाखेरि खुसियाली मनाइरहेका तथा नाम बोलिरहेका भिडियोहरू अहिले भाइरल भइरहेका छन् सर। तपाईँ चाहिँ किन जानु भएन?
होइन, किन जानु भएन भने त्यो त प्रश्नै ठिक भएन सर। हामी त्यस्तो खालको मान्छे हो र त्यस्तो चाहिँ अराजक मान्छे हो र हामी।
संसद भवन जलाउनु त्यसो भए बेठिक हो?
म सुन्नुहोस् न, मैले के भने संसद कस्तो कुरा होइन, संसद भवन जलाउनु चाहिँ सही हो त नि, हुनै सक्दैन नि।
बिल्डिङ मात्रै त हो नि रे।
संसद भवन जलाउने भने त त्यो त एकदम आपराधिक क्रियाकलाप हो नि होइन। संसद भवन जलाउने भन्ने कुरा हुन्न के, संसद भवन कब्जा गर्ने भन्ने कुरा फरक हुन्छ, जलाउने भन्ने कुरा फरक हुन्छ क्या।
त्यही त हामीले पनि स्ट्याटस मार्फत कब्जा चाहिँ भनेका थियौँ।
हामीले के भनेको थियौँ, हामीले त्यो कब्जा गर्नुपर्छ भनेर भनेको थियौँ, ताकि हाम्रो कन्ट्रोलमा ल्याउनुपर्छ भने हो। हामीले त्यसलाई जलाउने भन्ने भनेका थिएनौँ। तर त्यो आन्दोलनमा जसरी चाहिँ उत्तेजित बनायो, त्यहाँ चाहिँ जुन खालका चाहिँ आपराधिक घटनाहरू घटाए होइन, त्यो घटनाको त छानबिन सत्य गर्नुपर्छ भन्ने हो। तर अहिले जुन खालका प्रकृति प्रवृत्ति मान्छेहरूमा देखिएका छ नि यस्तो होइन,
हेर्न, नायक, गायक, कलाकार, सङ्गीतकार होइन, अनि रासोपा समर्थक भनिएका त सबै पुगेका रहेछन् नि सर।
म जोसुकै होस्, चाहे त्यो रासोपा समर्थक होस्, चाहे पार्टी क्याडर हुन्, चाहे जुनसुकै पात्रहरू किन नहुन्, त्यो जलाउनेहरूलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, जलाउनेहरूलाई, सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारवाही गर्नुपर्छ।
जलाउनेहरूलाई कारवाही गर्नुपर्छ।
भ्रष्टहरूको घर
सिंहदरबार जलाउने देशद्रोही हुन् कि होइनन्?
100% हो नि, किन होइन? सिंहदरबार जलाउने जुनसुकै दल, जुनसुकै पार्टी, जुनसुकै व्यक्ति होस्, त्यो मान्छे अपराधी हो। हेर्नुहोस्,
सिंहदरबार त एउटा बिल्डिङ मात्रै हो, बिल्डिङ जल्दाखेरि दुःख मनाउने भनेर यहाँ फेरि स्ट्याटस लेखिरहेछन्, मान्छेले बोलिरहेछन् होइन, त्यति मात्रै हो र हामी त हजारौँ सिंहदरबार बनाइन्छौँ भनेर अहिले जेनजीका लिडरहरू बोलिरहेछन्।
त्यस्तो होइन नि त, हजारौँवटा के भन्छ, हजारौँवटा सिंहदरबारहरू बनाउन सकिन्छ, त्यो स्वाभाविक कुरा हो, बनाउन सकिन्छ यदि सक्षम नेतृत्व भयो भने। तर त्यो सिंहदरबारसँग जोडेका चाहिँ भावनाहरू, राज्यको भावना, राष्ट्रियता जोडेको छ नि त सिंहदरबारसँग, राज्य शक्ति जोडिएको छ क्या, त्यो राज्य सत्ता जोडिएको छ नि त। सत्ता चलाउने पात्रहरू फरक गलत भयो भनेर हामीले त्यो सिंहदरबारबाट गलत पात्रहरूलाई हत्याउन खोजेका थियौँ त्यहाँबाट। तर सिंहदरबार जलाउने भनेको त त्यो त राज्यलाई कमजोर बनाउने हो नि त। राज्य कमजोर हुने भनेको के भने सिङ्गो हाम्रो आफ्नो अस्मिता, पहिचान, हाम्रो विकास समृद्धिका कुराहरू सबै चाहिँ कमजोर हुनु हो नि त। त्यस कारणले गर्दा सिंहदरबार एउटा भौतिक संरचना मात्र होइन, सिंहदरबार भनेको सिङ्गो राज्यको पहिचान र प्रशासनिक सत्तासँग, प्रशासनिक केन्द्रसँगै जोडिएका विषयवस्तु भएको भएर त्यो सामान्य कुरा थिएन। हेर्नुहोस्, त्यो सिङ्गो राज्यलाई नै धक्का पर्ने काम भएको हो नि त। राज्य कति कमजोर रहेछ, कति निरीह रहेछ भन्ने कुरा जब राज्य कमजोर हुन्छ तब चाहिँ त्यो देशमा विकास समृद्धिका पाइलाहरू अगाडि बढ्न सक्दैन। त्यसमा के पात्रहरू, हामीले त पात्रको कुराहरू थियौँ नि, प्रवृत्तिका कुराहरू थियौँ नि त।
होइन, 23 गते अगाडिको ओलीको शासनको बारेमा हामीले खुलेर विरोध गऱ्यौँ होइन, तपाईँहरूले खुलेर विरोध गर्नुभयो, त्यो सर्वसत्तावादी शासनको होइन धेरैले विरोध गरेका थिए।
हो,
तर 23 गतेको आन्दोलन के भयो, त्यस पछाडि 24 गते जसरी जलाउन गए त्यसको पनि अहिले हामीले विरोध गरिरहेछौँ होइन। अब कतिपयलाई यो चित्त बुझ्या छैन, उनीहरूलाई सिंहदरबार भनेको बिल्डिङ मात्रै हो भन्ने लागेको छ होइन, एउटा भित्तो मात्रै हो भन्ने लागेको छ, तर त्यसरी हेरिनु हुँदैन भन्ने मेरो तर्क हो। आज बिहान कान्तिपुरले लेखेको एउटा रिपोर्ट पढेर सुनाउँछु ल सर।
सुनाउनुहोस् न।
काठमाडौँ उपत्यकामा गोली लागेर 35 जना मारिएकामा 19 जनाको छातीमा, 19 जनाको छातीमा, 10 जनाको टाउकोमा, 4 जनाको पेटमा र 2 जनाको घाँटीमा, सबै घुँडाभन्दा माथि। गोली हान्ने आदेश कहाँ पाएको थियो? घुँडाभन्दा मुनि। कसले? प्रहरीले। सिडिओ कार्यालयले जारी गरेको आदेशमा घुँडाभन्दा तल गोली हान्नु भनिएको थियो। तर यहाँ के भनिएको छ भने 35 जना मारिएकामा 19 जनाको छातीमा, 10 जनाको टाउकोमा, 4 जनाको पेटमा र 2 जनाको घाँटीमा गोली लागेको फरेन्सिक विभागले सरकारलाई रिपोर्ट, फरेन्सिक विभागले दिएको रिपोर्टमा उल्लेख गरिएको छ भनेको छ। अनि यो सरकार बनेको यत्रो 2 महिना हुन आँट्यो सर, कुन चाहिँ नि प्रहरीलाई समात्यो अहिलेसम्म? कुन चाहिँ नि प्रहरीलाई समात्यो होइन?
हो, एकदमै तपाईँ
तिमीलाई घुँडामुनि गोली हान्न दिएको आदेश घुँडामाथि किन हान्यो, कस्तो अवस्थामा हान्यो, प्रहरीले काहीँ कतै व्याख्या गर्यो?
छैन,
प्रहरीले काहीँ कतै पत्रकार सम्मेलन गर्यो?
छैन।
कुनै प्रहरी पक्राउ पर्यो? कुनै प्रहरी निलम्बनमा पर्यो? अनि यो सरकार के हेरेर बसिरहेछ? जेनजीको रगतमा होली खेलेर बनेको यो सरकार के हेरेर बसिरहेछ सर?
त्यही त मैले यही प्रश्नको अहिले चाहिँ देशैभरि एउटा जेनजी पुस्ताहरूले पनि प्रश्न गरिरहेका छन्।
यो प्रश्न किन उठाउँदैनन्?
प्रश्न मात्र होइन, यो प्रश्नबाट अहिलेको सरकार विमुख हुन पाउँदैन, त्यो विमुख हुने छुट छैन यो सरकारलाई। यो प्रश्नको जवाफ यो सरकारले दिनुपर्छ। हेर्नुहोस्, यदि यो सरकारले यो प्रश्नको जवाफ, किनकि यो प्रश्नको जवाफ दिन सक्दैन यो भने यो सरकार निकम्मा सरकार हो फेरि।
अनि कुन सरकारले दिने हो? दिने पर्छ क्या?
किनभने जुन रगतको आलो घाउबाट चाहिँ जुन खालको सरकार बनेको छ नि, यो सरकारको प्रमुख दायित्व भनेको जेनजी पुस्ताले उठाएको आवाज र मागलाई सम्बोधन गर्नु हो, होइन? तर यो अहिलेको सरकारले पनि जेनजी युवाहरूको बलिदानबाट बनेको जुन खालको एउटा चाहिँ माग थियो, त्यो माग सम्बोधन गर्न सक्ने परिस्थितिमा यो सरकार देखिएन। किन आजको दिनसम्म पनि कुनै पनि भ्रष्टाचारी र कुनै पनि तत्कालीन समयका चाहिँ सरकार प्रमुख र तत्कालीन समयका गृहमन्त्री लगायतका जो पात्रहरू छन्, निहत्था बालकहरू विद्यार्थीहरूलाई मार्ने जुन खालको चाहिँ एउटा चाहिँ नरसंहार मचाए, ती नरसंहारकारीहरूलाई कानुनको कटघरामा उभ्याउन नसक्नु भनेको यो सरकारको निकम्मापन हो कि होइन? हो नि त। त्यस कारणले गर्दा यो विषयमा पनि यथाशीघ्र चाहिँ सरकारले ध्यान आकर्षण गराउनुपर्छ, हेर्नुहोस्, हुनुपर्छ।
होइन, सुन्न, आन्दोलन 23 गते मात्रै भएको होइन, त्योभन्दा अगाडि चैत्र 15 गते पनि भएको थियो, त्यस्ता मङ्सिर 7 गते पनि भएका थिए, तपाईँहरूले पनि आन्दोलन गर्नुभएको थियो। प्रहरी त्यही हो, फिल्डमा खटेर गोली हान्ने प्रहरी त्यही हो, आदेश दिने गृहमन्त्री फरक होलान्, आदेश दिने प्रधानमन्त्री फरक होलान्, तर प्रहरीको ल्याप्सेस चाहिँ कहाँनिर भयो, घुँडामुनि गोली हान भन्दा कन्सर्टमा कसरी लाग्यो, यो विषयमा चाहिँ प्रश्न किन नउठाएका जेनजीले?
होइन, यो विषय त उठाएर जेनजीहरूले नि युवाहरूले उठाइरहेका छन् होइन, तर यो सम्बोधन दुईटा कुरा छ।
अनि त्यो प्रहरीलाई कारबाही गर्नु पर्दैन त?
युवाजी यस्तो छ क्या, मैले देखेको कुरा के हो भने त्यति बेलाको सुरक्षा निकायहरूले, राज्यको सुरक्षा निकायहरू जति पनि निकायहरू छन् ती निकायहरू हाई अलर्टमा बसेर राम्रो निर्देशन दिएको मैले देखिनँ। हेर्नुहोस्, किन देखिन भने त्यो आन्दोलनका मुभमेन्टहरू हुँदै गर्दाखेरि प्रहरीले चाहिँ अथवा चाहिँ सिआइबीलेहरूले चाहिँ एउटा खालको आकलन गरिसक्छन् कि यो बेलामा यो परिस्थिति हुनसक्छ, यहाँबाट यति मास आउँदैछन्, यताबाट यो मास आउँदैछ, यो मासलाई यसरी डाइभर्ट गर्ने, यो मासलाई यहाँ डाइभर्ट गर्न सक्ने भने त्यो मेकानिजम उनीहरूले बनाइसक्नु पर्थ्यो।
अनि
तर त्यो मेकानिजम बनाउनको लागि उनीहरू फेल भए। किन भन्दाखेरि सही रिपोर्टिङ आएन क्या त्यहाँ।
प्रश्न सुन्नु न, प्रश्न यहाँनिर के भने मङ्सिर 7 गते नै होला सायद दुर्गा प्रसाई र राष्ट्रिय युवा सङ्घले आन्दोलन गर्दाखेरि राष्ट्रिय युवा सङ्घलाई 3 कुनेमा, दुर्गा प्रसाईलाई बल्खुमा। दुर्गा प्रसाईको आन्दोलनमा पचासौँ हजारको उपस्थिति थियो, यता युवा सङ्घको आन्दोलनमा पनि दसौँ हजारको उपस्थिति थियो। दुईटा भिडलाई राम्ररी म्यानेज गरेको थियो त्यति बेला सुरक्षा निकायले।
हो।
यो पटक 80,000 भन्दा बेसी मान्छेहरू उपस्थित हुने भनिसके पछाडि उपस्थित भएका छन्, तर उनीहरूको आकलनमा 15-20 हजार त थियो भन्ने कुरा छ। अनि त्यो 15-20 हजारको भिडलाई चाहिँ अन्तकतै चाहिँ दिनुपर्ने होइन प्रदर्शन गर्नको लागि,
मैले यही कुरा यही भने क्या युवाजी, जस्तै यो आन्दोलन सुन्नु न, अहिलेसम्मका यसो मैले भनेको मिलो
होइन? सुरक्षा निकायको मिलेमतो देखिन्छ हो, सुरक्षा निकायको मिलेमतो देखिन्छ हो।
मतो त म भन्दिनँ, तर सही सूचना नदिएको चाहिँ हो भनेर भन्छु होइन।
कस्तो सही सूचना उनीहरूले पाएको सूचना?
जस्तै सुन्नु न, जस्तै कस्तो हुन्छ भने उच्च पदाधिकारीहरू जसले निर्देशन दिन्छ, गृहमन्त्रीसम्मका तहका उच्च पदाधिकारीहरूलाई जसले ग्राउन्ड लेभलबाट दिएका सूचनाहरूलाई चाहिँ उनीहरूले त्यहीँ बिचमै कोल्याप्स गरिदिएको छ क्या। त्यो बिचबाट उनीहरूले चाहिँ त्यो आएको सूचनाको आधारमा उनीहरूले निर्देशन दिनुपर्ने हो नि त, यो गर, यसरी गर, सुरक्षा यो ढङ्गले गर भनेर त्यो त मेकानिजम हुन्छ नि त्यहाँ त। तर त्यो सूचनालाई बिचमै कोल्याप्स गरेको देखिन्छ क्या यहाँ। कि चाहिँ माथिबाट निर्देशन नदिएको हुनुपर्छ, होइन भने तपाईँको यो आन्दोलनमा 67 सालमा माओवादीले विद्रोह मार्फत सत्ता कब्जा गर्ने भन्दै गर्दाखेरि यो काठमाडौँ रिङ रोड मानव सागरले भरिएको थियो त्यति बेला होइन।
कति कति मान्छे उपस्थित थिए
67 सालमा लाखौँ थियो, लाखौँ। त्यो अस्तिको आन्दोलन के थियो र भने त्यो मुभमेन्टमा 4 दिन चल्दाखेरि पनि त्यो मुभमेन्टलाई कन्ट्रोल गर्न सक्ने यो सुरक्षा निकाय हेर्नुहोस्। 4 दिन चल्दाखेरि सामान्य थिएन, 4 दिन हेर्नुहोस्, त्यो अस्ति 1-2 घन्टाको कुरा थिएन, 4 दिन त्यो मुभमेन्ट। तर पनि त्यति बेलाका जनमुक्ति सेनाका कमान्डरहरू, सैनिक तालिम प्राप्त जनमुक्ति सेनाका कमान्डरहरूले कमान्ड गर्दाखेरि पनि त्यो आन्दोलनलाई चाहिँ कमान्ड ल्याउन, त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने हाम्रो सुरक्षा निकाय होइन।
त्यति बेलाको त्यो माओवादीको आन्दोलन? त्यो हिंसात्मक प्रदर्शन गर्ने उनीहरूको सोच थिएन, त्यही भएर चाहिँ सुन्नु न,
किन हिंसात्मक थिएन? विद्रोह मार्फत सत्ता कब्जा गर्ने भनेपछि हिंसाको कुरा
त्यो त विद्रोह मार्फत त मैले बुझेँ, तर यसरी सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, संसद भवन जलाउने उनीहरूको उद्देश्य थिएन। तर 23 गतेको आन्दोलनको उद्देश्य नै संसद भवन जलाउने थियो, किनभने उनीहरूले पहिला नै एआई मार्फत चाहिँ संसद भवन जलेको भिडियोहरू पोस्ट गरेका थिए भन्छन् क्या। तपाईँलाई के लाग्छ भन्नुहोस् त, तपाईँ त्यो दिनको प्रत्यक्षदर्शी हो।
होइन। त्यो त यस्तो छ, त्यो घटना परिघटनालाई हेर्दाखेरि एउटा मैले अस्ति नै भनेको थिएँ, स्वार्थसम्म शक्तिहरूले लागेका देखिन्छ होइन। त्यो त एउटा असङ्गठित शक्तिको मुभमेन्ट भइरहेको थियो नि त। असङ्गठित मुभमेन्टहरूमा त खास योजना हुँदैन, नेतृत्व हुँदैन नि त। तर त्यसलाई चाहिँ के हो भने त्यो असङ्गठित शक्तिलाई चाहिँ एउटा स्वार्थ समूह जो सङ्गठित शक्ति छ त्यसले चाहिँ त्यसलाई डाइभर्ट गरेको देखिन्छ। किनभने केही दिन अगाडिदेखि नै चाहिँ तपाईँको चाहिँ यो जेनेरेसन अफ जुमर्सहरूले चाहिँ कसरी मुभमेन्ट गरेको थियो इन्डोनेसियामा, श्रीलङ्कामा, बङ्गलादेशमा भन्ने कुराहरूको चाहिँ एकदमै भाइरल गराइरहेको थियो क्या तिनीहरूले। सामाजिक सञ्जालमा व्यापक रूपमा त्यसलाई चाहिँ चर्चा परिचर्चा गरिरहेको थियो। अब हुन सक्ने सम्भावित मुभमेन्टहरू यो हो। अनि त्यहाँ पनि के थियो भने सुरुमै टार्गेट नै के थियो त भन्दाखेरि संसद भवन अगाडि चाहिँ भेला हुने भन्ने टार्गेट थियो पहिलो चरणमा। त्यसको दोस्रो दिन लगत्तै फेरि त्यो म्यासेज के आयो, यता चाहिँ के माइतीघरमा जम्मा हुने र माथि चाहिँ संसद भवनसम्म गएर फेरि फर्केर उसमा फेरि माइतीघरमै आएर चाहिँ कोणसभा गरेर त्यसलाई टुङ्ग्याउने शान्तिपूर्ण रूपमा भन्ने थियो नि त। भनेपछि दुइटै कुरा देखिन्छ कि यहाँ अघि भने एउटा असङ्गठित शक्तिहरूले गरेको मुभमेन्ट एउटा ढङ्गले लाने थियो र एउटा सङ्गठित शक्ति जो स्वार्थ समूहले एउटा खालको प्लान साथ आएको देखिन्छ। जो त्यो चाहिँ सङ्गठित शक्ति थियो नि, जोसँग स्वार्थ मिलेको थियो, स्वार्थ थियो, त्यो शक्तिले त्यो शक्तिलाई चाहिँ डाइभर्ट गरेको देखिन्छ क्या। त्यो दिन भएको त्यो होइन भने त्यहाँ त्यो असङ्गठित शक्तिहरू जो खालका चाहिँ
त्यो सुन्नु न, त्यो टिओबी बाइक आउँदाखेरि तपाईँ बानेश्वरमा हुनुहुन्थ्यो कि अन्त हुनुहुन्थ्यो?
म त्यहीँ थिएँ
त्यो बाइक आए पछाडि गोली चलेको हो कि त्योभन्दा अगाडि गोली चलेको थियो?
होइन, त्यो बाइक आइसकेपछि चलेको त्यहाँ बाइक आउनेसम्म त्यहाँ एउटा खालको दोहोरो भिडन्त यो के भन्छ यो उसमै पनि कब्जै गरे त तपाईँको ब्यारिकेडै तोडेको थिएन नि त्यति बेलासम्म, ब्यारिकेडै तोडेको थिएन नि त्यति बेलासम्म।
त्यो बाइक आउन्जेलसम्म बाइक आउन्जेलसम्म भनेपछि त्यो बाइक आए पछाडि मात्रै हिंसात्मक
बाइक आउनेसम्म ब्यारिकेड तोडेको, ब्यारिकेड आइसक्यो, ब्यारिकेड तोड्ने प्रयास चाहिँ भइरहेको थियो। यताबाट बाइकहरू आए, बाइकहरू आइसकेपछि त्यहाँ अब त्यो जसरी चाहिँ हामीले सामाजिक सञ्जालमा पड्काएको देखिन्छ नि, त्यस्तो चाहिँ गोली पड्काएको जस्तो आवाजहरू आए होइन।
बाइकको होइन, बाइकको आवाज पनि गोली पड्काएको जस्तो आएको थियो होइन।
त्यो भइसकेपछि पुरै बुलेट चाहिँ तपाईँको पटटट पड्काउँदै गोली ताकि गोली नै हानेको हो कि जस्तो र अलिकति त्यो एकछिन त्यो माहौल चाहिँ अलिकति उत्तेजित नै भएको थियो त्यो माहौल होइन। त्यो भइसकेपछि
त्यसको कारण चाहिँ के रहेछ? त्यो बाइक चाहिँ त्यसरी गोली पड्काएको जसरी पड्काउँदै ल्याउनु, नर्मली त फेरि बुलेट बाइक त्यसरी पड्किँदैन।
मलाई के लाग्छ भने ती मान्छेहरू हेर्दाखेरि त्यस्ता चेतना भएका राजनीतिक रूपमा के गर्छौँ भन्ने आएका त होइनन्। उनीहरू चाहिँ यसो हेर्दाखेरि ठिटोले पाएर रमाइलो गरौँ भन्ने उद्देश्यले नै आएका जस्तो देखिन्थ्यो होइन। त्यस्तो खास चाहिँ तिनीहरूले समाज परिवर्तनको लागि राजनीति आन्दोलनै गर्ने भन्ने उद्देश्यबाट आएको म देख्दिनँ थिएँ। एउटा समूह थियो उनीहरूको, त्यो समूह चाहिँ अब त्यहाँ रमाइलोको लागि जस्तो उनीहरूको चाहिँ त्यो बाइक प्रदर्शन त्यहाँ देखिएको थियो त्यो दिन होइन। तर यी सबै कुराहरू गर्दै गर्दाखेरि त्यो बाइकले अब त्यो बाइकसँग मैले फेरि त्यो आइसकेपछि त्यो कारण हो भन्ने मलाई लाग्दैन हेर्नु, किनभने माथि एउटा ढङ्गबाट चाहिँ माथि संसद भवनमा ब्यारिकेड तोड्ने एकदमै घमासान परिरहेको थियो त्यहाँ होइन।
तर त्यो बाइक आए पछाडि नै गोली चल्यो होइन त?
मैले अघि पनि भनेँ नि, जो एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ एउटा चाहिँ असङ्गठित रूपमा यो मुभमेन्ट गर्नुपर्छ, हामीले चलाउँदै आएको सामाजिक सञ्जाललाई खोल्नुपर्छ र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने माग राख्ने शक्तिहरू त्यहाँ के भन्दै थिए, यो ब्यारिकेड तोड्नुहुन्न, शान्तिपूर्ण रूपमा गर्नुपर्छ भनेर भन्दै थिए। जो स्वतःस्फूर्त रूपमा आएका युवाहरू थिए ती सङ्गठित थिएनन्। तर त्यहाँ के भयो भन्दाखेरि ती असङ्गठित शक्ति, अघि पनि मैले भन्दै थिएँ, ती असङ्गठित शक्तिले त्यो भिडलाई, त्यो समूहलाई, त्यो मान्छेहरूलाई त्यहाँ रोक्ने प्रयास गर्दा गर्दै ती साथीहरूले कन्ट्रोल गर्न नसक्ने परिस्थिति बन्यो। त्यो नबनिसकेपछि त्यो टोली फेरि अगाडि बढ्यो। त्यहाँ त के भने स्वार्थ समूहहरू त यो असङ्गठित हजारौँ लाखौँलाई मोबिलाइजेसन गर्छ नि, उनीहरू 10-15 जना मात्र भए पनि होइन, त्यहाँ भएको त्यो देखिन्छ क्या। त्यसपछि त्यो ब्यारिकेड तोडिएको हो नि त, ब्यारिकेड तोडेर सिधै अगाडि गइसकेपछि चाहिँ त्यहाँको चाहिँ गोली चल्ने प्रक्रियाहरू भएको हो नि त
अनि भोलिपल्ट 24 गतेको आन्दोलनमा पनि जुन समूहले संसद भवन जलायो त्यही समूह चाहिँ सिंहदरबार जलाउन पुग्यो, त्यही समूहले सर्वोच्च जलायो, अनि त्यही समूहले बालुवाटार र शीतल निवास जलायो भन्छ नि सर।
होइन। अब यो यस्तो छ हेऱ्यो, अब त्यो मैले त्यसको भोलिपल्टको 24 गते म यता काठमाडौँ आइनँ होइन, के कस्तो कसले गर्यो भन्ने त म देख्दिनँ, थाहा छैन मलाई, त्यो मैले विश्लेषण गर्न सक्दिनँ। तर जे जति अहिलेको जेनजी पात्रहरूको जो सरकार गठन गर्ने प्रक्रियासम्म आइपुगेका पात्रहरू छन् नि, यी पात्रहरू चाहिँ त्यति बेलामा 23 गतेको मुभमेन्टमा सबैभन्दा अग्र स्थानमा यिनीहरू थिएनन्। हेर्नुहोस्, यी पात्रहरू
अनि रासोपाका केही नेताहरू अनि बालेन शाहहरू चाहिँ अनि यसको चाहिँ डिजाइनर हुन् भनेर अहिले आइरहेछ। अस्ति राजेन्द्र बानियाले लिएको इन्टरभ्यूमा त गणेश कार्कीलाई त तपाईँहरू त आन्दोलनको डिजाइनर हो भनेर भनिदिनु भयो। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनेदेखि लिएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुरादेखि लिएर सेनासँग वार्ता गर्ने कुरासम्म बालेन शाह गणेश कार्कीलाई कसरी पहिल्यै थाहा भयो भन्छ नि।
अब यस्तो छ यो आन्दोलनको मैले अघि पनि भने, सुन्नु न, अब म गएँ म यस्तो भन्छु है सर, म त एकदम एकदम तपाईँलाई थाहा छ म स्पष्ट वक्ता हो, म दायाँ बायाँ कुरा गर्न आउँदैन मलाई होइन। तर यो विषयमा मैले मेरो विश्लेषण तपाईँले चाहिँ सुन्नुहुन्छ भने सबैभन्दा यो अहिलेको यो सबै घटना परिघटनाको पात्र छ नि, मैले अघि भने स्वार्थ समूहको हिडन लिडर भन्ने छ नि, बालेन हो भन्नु म भन्छु क्या, बालेन हो।
बालेन हो, त्यही त
किनभने यो किनभने मैले किन भन्छु भने त्यो बेलाको मास मोबिलाइजेसन सबै कहाँ गएर केन्द्रित थियो भन्दाखेरि बालेनमा केन्द्रित थियो क्या। बालेनको स्ट्याटस तपाईँले याद गर्नुभएको थियो, संसद विघटन नगरिकनै पनि यो समस्याको पोलिटिकल्ली एग्रिमेन्ट गर्न सक्ने, सम्झौता गर्न सक्ने वातावरण बन्दै थियो। त्यही बेलामा बालेनले के लेखे स्ट्याटस, संसद विघटन गर्नै पर्छ कुनै पनि हालतमा भन्ने कुराहरू राखेपछि ती युवाहरू जो जेनजीहरूले एउटा ढङ्गबाट जान प्रयास गर्दै थिए उनीहरूले नि संवैधानिक, सुन्नु न, होइन पानी बाँड्ने होइन मैले भन्दैछु त्यो डिस्कोर्स लगायतका बाहिर बस्ने अलिकति साँच्चीकै जेनजीहरू थियो नि उनीहरू, हो त्यही त, त्यो पानी सिधै भन्दा पानी बाँड्नेहरूले त्यो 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 ढङ्गबाट त्यो रोडम्यापमा हिँड्न थाले।
जेनजी नभनौँ न, पानी बाँड्नेहरू चाहिँ संसद विघटन गर्न त पानी बाँड्नेहरू, जेनजी त नभनौँ न, जेनजी बिचरा फुच्चीहरू त भर्खर आउँदैछन्, त्यो पानी बाँड्नेहरू भनौँ न, लिडरहरू।
त्यो रोडम्यापमा हिँड्न थाल्दै गर्दाखेरि के देखियो त भन्दाखेरि पानी बाँड्ने साथीहरूले चाहिँ अब के गर्न थाले, त्यसको मालिक त को हो त भन्दाखेरि यता हो नि त, बालेन हो नि त, बालेन हो नि त।
ए पानी बाँड्नेको मालिक पनि बालेन हो,
बालेनले त्यति बेला चाहेको थियो भने यो सबै समस्याको हल गर्न सक्थ्यो क्या, संवैधानिक बाटोबाटै समस्याको हल गर्न सक्ने त्यो खालको ल्याकत राख्ने पात्र थियो नि त त्यो बालेन, होइन।
त्यति मात्रै होइन, अझ मलाई त
तर उनी किन चाहिँ अदृश्य शक्तिको चाहिँ नदेखेका पात्र चाहिँ गरेर बसे भन्ने प्रश्न आउँछ क्या यहाँ।
उनी पनि सैनिक हिरासतमै थिए अरे, सैनिकै सुरक्षा घेरामा थिए अरे भन्ने कुरा।
सैनिकले त सुरक्षा दिन्छ नि त। मैले अघि भने सैनिकले सुरक्षा किन दियो, किन दियो भन्दाखेरि बालेन नै त्यसको प्रमुख पात्र हो नि त। त्यो घटनाको अलिक चाहिँ
त्यही त, सेनाले पनि गरेको पत्रकार सम्मेलनमा के भनेको छ भने हामी काठमाडौँ महानगरपालिकासँग निरन्तर सम्पर्कमा थियौँ, 8 बजे त आइसकेको थियो महानगरपालिकाको दमकल भनेर अस्ति पत्रकार सम्मेलन गर्यो। जबकि महानगरपालिकाले गरेको पत्रकार सम्मेलनमा हामीलाई अवरोध भएका कारणले गर्दाखेरि होइन ढिलासम्म हामीले दमकल चलाउन सकेनौँ भनेको थियो। मलाई एउटा इन्ट्रेस्टिङ कुरा लागेको छ, मैले कतिलाई सोधिसकेँ, अब कसैले सबैले गोलमोटोल उत्तर दिन्छन्, तपाईँले अलिकति क्लियरली डिफाइन गर्नुभयो। त्यो दिन संसद विघटन हाम्रो अल्टिमेटम भनेर उनले भने नि, त्योसँगै अर्को शब्द के लेखे थाहा छ? कृपया सेनासँग वार्ता गर्नको लागि तपाईँहरू तयार रहनुहोस् भने क्या।
हो, मैले यो एकदमै एकदमै
अनि सेनासँग वार्ता गर्नुपर्छ भनेर उनलाई चाहिँ कसरी थाहा भयो, जबकि हेड अफ स्टेट भनेको राष्ट्रपति हुन्छ र राष्ट्रपतिको राजीनामा आइसकेको थिएन।
हो, त्यही त हो, एकदम राइट हो। मैले त्यस कारणले गर्दा त बालेन हो। 24 गतेभन्दा अगाडिको सम्म इतिहासको नालायक पात्र को थियो दाजु? केपी ओली थियो। र 24 गते पछाडिको इतिहासलाई हेर्ने हो भने नालायक पात्र को हो भने बालेन हो। यो कुरा चाहिँ हामीले स्पष्ट बुझ्नुपर्छ हो त।
भनेपछि बालनकै इसारामा सबै जल्यो। सेनाले राति 10 बजीसम्म पनि कन्ट्रोल गर्दैन। अब कन्ट्रोल गरेको भए अहिले धेरै मान्छे मर्छन् भनिरहेछ, भोलिपल्ट कन्ट्रोल गर्दा त कोही पनि मरेन, कैदीबन्दी बाहेक त अरू मरेन।
होइन, अब यो यस्तो छ, अब यो कन्ट्रोल गर्ने भन्ने मैले अघि पनि भनिहालेँ नि, यो भाइ कन्ट्रोल गर्ने धेरै यो हाम्रो अहिले पछिको चरणमा मान्छेले कसरी कसरी विभिन्न आफ्नो तरिकाले विश्लेषण गर्छ। तर नेपालको सुरक्षा निकायले चाहेको भए त्यस्ता आन्दोलनहरू धेरै चाहिँ आफ्नो नियन्त्रणमा ल्याएको इतिहासहरू देखिन्छ हेर्नुहोस् होइन। त्यही भएर अहिले जे जति विश्लेषण गरे पनि यो त सस्तो लोकप्रियताको लागि गर्ने विश्लेषण फरक होला, तर ती नियन्त्रण गर्नुभन्दा बाहिर जान सक्ने परिस्थिति त्यति बेलाको सुरक्षा निकायहरूले को मौनता नै हो। त्यो सुरक्षा निकायको मौनता कि माथिबाट आएको ठाडो आदेशका कारणले हुन सक्ला, त्यो फरक पाटो होला, तर त्यसलाई नियन्त्रण गर्न नसक्नु भन्ने कुरा चाहिँ त्यो ग्रान्ड डिजाइनमा गएको हुनसक्छ भन्ने कुरा आकलन गर्न सकिन्छ हेर्नुहोस्।
भनेपछि 24 गतेको घटना पनि एउटा ग्रान्ड डिजाइन हो।
हो नि, त्यसमा त दुई मात्रै छैन नि होइन। मैले अघि भने नि 24-23 गतेको सुन 23 गतेको जुन घटना नरसंहार भयो त्यसका विरुद्धमा सशक्त रूपमा चाहिँ आम युवाहरू जनताहरू स्वतःस्फूर्त रूपमा सडकमा आए, त्यसलाई डाइभर्ट गरिदियो।
अनि यो सरकारले तर त्यो 23 गतेको जगमा बनेको सरकारले अनि 23 गते भएको चाहिँ के थियो भनेर अहिलेसम्म छानबिन नगर्नुको कारण, कुनै पनि प्रहरीलाई निलम्बन नगर्नुको कारण, कसैलाई पनि पक्राउ नगर्नुको कारण चाहिँ के हो?
होइन, अब यस्तो छ, अब यो जाँचबुझ आयोग छ नि, जाँचबुझ आयोग गौरीबहादुर कार्कीको जो संयोजकत्वमा बनेको छ, अब यो जाँचबुझ आयोगले यसलाई चाहिँ सही ढङ्गबाट सत्य छानबिन गर्नुपर्छ भन्ने हो। तर एउटा कुरा के हो भने सुन्नु न, एउटा कुरा के हुन्छ भन्दाखेरि कहिले पनि
हर्क साम्पाङ सुन्नु, हर्क साम्पाङ जस्तो मान्छेलाई सुन्नु न, हर्क साम्पाङ जस्तो मान्छेलाई गृहमन्त्री नबनाएको, प्रधानमन्त्री नबनाएको किन रहेछ भन्ने कुरा त क्लियर भयो नि त अहिले।
होइन, अब त्यो त अब हर्क साम्पाङजीको त फेरि अब म त त्यस्तो अब हर्क साम्पाङजीको विषयमा त म खासै चर्चा गर्न चाहन्न होइन, किनभने अब यो हर्क साम्पाङजीको बसमै थिएन त यो आन्दोलन होइन।
उनलाई बनाएको भए त
अब के बिचरा उहाँलाई के भन्नु, के दोष दिनु, यो उहाँको कन्ट्रोलमै थिएन त होइन, यो त डिजाइन हो कुरा।
सबै डिजाइनमा थियो नि त। त्यो डिजाइनमा भएको भए त उनी डिजाइनभित्रका पात्र परेन नि।
अनि अनि उनी त त्यो डिजाइनको पात्र मध्येको पात्र थिएन नि त हर्क साम्पाङ होइन, त्यो हो नि त कुरा होइन। अब अहिले पछिल्लो चरणमा आइरहेछ नि त, मैले भनिहालेँ नि युवाजी, अहिले 23 गतेभन्दा 24 गतेभन्दा अगाडिको इतिहासको नालायक पात्र भनेको केपी शर्मा ओली लगायतका, र त्यसपछिको नालायक पात्र भनेको बालेन शाह। किनकि बालेन शाहले नेपालको राजनीतिलाई सही ढङ्गबाटको समस्याको समाधान, राजनीतिक सहमति, राजनीतिक सम्झौता गर्न सक्ने शक्ति त्यति बेला चाहिँ बालेन शाहसँग थियो। तर उनले किन त्यो गरेनन् भन्दाखेरि उनी स्थायित्व, विकास, समृद्धि र यहाँको चाहिँ परिवर्तन गर्न चाहँदैन थियो क्या। यो कुरा त पुष्टि हो नि त, यति कुरा त बुझ्नु पऱ्यो क्या आम जनताले। सबैले के भनेका थिए, बालेन प्रधानमन्त्री बन्नुपर्छ भन्थे, तर प्रधानमन्त्री बनिराख्न जरुरी थिएन क्या। उनी प्रधानमन्त्री बनिराख्नु जरुरी थिएन, अरूलाई नै प्रधानमन्त्री बनाएर पनि यसका समस्याको समाधान गर्नको लागि प्रमुख भूमिका खेल्ने इतिहासले उनलाई त्यो अवसर दिएको थियो। त्यो इतिहासको अवसर उनले गुमाएको हो नि त होइन। अनि फेरि अहिले चाहिँ हामीले बालेन बालेन भन्नु त योभन्दा मूर्ख, योभन्दा चाहिँ नालायकपनहरू केही हुँदैन हेर्नुहोस्।
अब यो आन्दोलनले कसैलाई सबैभन्दा धेरै घाटा भयो भने चाहिँ रवि लामिछानेलाई घाटा भयो भन्छन् क्या। अब तपाईँ कहिले पार्टी छोड्ने?
होइन, म त पार्टी किन पार्टी छोड्नु सर?
अनि उहाँ सुमनाले छोडिसक्नुभयो, अब अरू
अब सुमनाहरू अवसरवादी हुन्, त्यसमा दुई मात्रै छैन। पार्टी किन छोडेको? उहाँलाई चाहिँ यत्रो पहिचान दिलायो पार्टीले, मन्त्री बनायो पार्टीले, आज सुमना श्रेष्ठको व्यक्तिगत पहिचान सुन्नु न, व्यक्तिगत समानुपातिक अनि हरेक कुराको पहिचानदेखि उनको सबै कुरा चाहिँ पार्टीले गरिदियो।
समानुपातिक सांसद बनाइदियो पार्टीले।
आज पार्टी जुन थालमा खायो त्यही थालमा चाहिँ त्यो गरेर गयो भने जस्तो भयो होइन। हामीले त आजको दिनसम्म पनि कुनै पनि पार्टीमा, कुनै पनि दलमा, कुनै पनि सङ्गठनमा, कुनै पनि आन्दोलनमा बिना स्वार्थ लागेर आजको दिनसम्म टिकेका छौँ, हिँडेका छौँ इमान्दारिताका साथ, कुनै अवसर खोजीमा हिँडेका छैनौँ नि। त्यही भएर पार्टी छोड्ने होइन, नेपालको राजनीतिमा अझै सशक्त किसिमको आन्दोलन गर्न जरुरी छ, त्यो वैचारिक आन्दोलन गर्न जरुरी छ। त्यसको नेतृत्व वैकल्पिक राजनीतिक शक्ति केन्द्र भनेको रासोपा नै हो भन्ने कुरा त पछिल्लो दिनहरूले पुष्टि गरिसकेको छ। त्यसैले पार्टी छोड्ने होइन, पार्टीभित्र त अन्तरसङ्घर्ष गरेर पार्टीभित्रका समस्याहरूलाई चाहिँ सही ढङ्गले चाहिँ समाधान गर्नेतिर लाग्ने र नेपालको राजनीतिमै वैकल्पिक शक्ति केन्द्रको प्रमुख शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित बनाउने भनेर हामी लागिरहेको छौँ।
होइन, कतै न कतै रवि लामिछानेलाई बदनाम गराउने पनि एउटा षड्यन्त्र थियो जस्तो तपाईँलाई लाग्दैन? किनभने गृह सचिवले साइन गरेर दिएको रे, त्यही गृह सचिव भोलिपल्ट फरार थियो, 24 गते कहाँ थियो थाहा छैन। अहिले त होला त्यसलाई समातेर यसो दुई कोरा हान्यो भने त बोलिहाल्ला होइन। त्यही गृह सचिवलाई सोधेर मात्रै, सुन्नुहोस् है, गृह सचिवलाई सोधेर मात्रै सिडिओले गोली हान्ने आदेश दिन्छन् रे। कसले भनेको भन्दा पूर्व सिडिओले भनेको। अनि त्यही गृह सचिवले हस्ताक्षर गरेको पत्र चाहिँ फेक हो भनेर फेरि अहिले रवि लामिछानेलाई जसरी बदनाम गराएको छ नि, यो सबै डिजाइनमै पो थियो कि सर?
होइन, यो त डिजाइन रवि लामिछानेको पछिल्लो घटनामा जुन ढङ्गबाट के भयो भन्दाखेरि त्यति बेलामा रवि लामिछानेको सुरक्षाका कारणले भनेर तत्कालीन समयका सुरक्षा प्रमुखहरूका निकायका प्रमुखहरूले हाम्रो पार्टी अहिलेको कार्यवाहक सभापति डिपी अर्याललाई फोन गरेको रेकर्ड छ। त्यो चाह्यो भने कुनै समय पुष्टि गर्न पर्यो भने त्यो रेकर्ड अहिले पनि उपसभापति कार्यवाहक सभापति र डिपी अर्यालज्यूसँग छ होइन।
अनि त्यो बाहिर ल्याइदियो भएन
मैले भन्नु खोज्दा के भने त्यति बेलामा चाहिँ पार्टीको त्यहाँ अहिले मान्छेले कसरी विश्लेषण गर्यो भने रवि लामिछाने निस्केपछि सबै कैदीबन्दीहरू निस्के भनेर विश्लेषण गरेको छ नि, यो गलत छ। सबैभन्दा पहिलो कुरा के हो भने सबै कैदीबन्दीहरू त्यहाँबाट भागिसकेको अवस्था थियो। त्यहाँबाट चाहिँ आफ्नो सुरक्षाको लागि प्रहरीले सुरक्षा दिन सक्ने अवस्था थिएन। त्यतिन्जेलसम्म पनि रवि लामिछाने आफ्नो जीवनको दाउ राखेर म प्रक्रियागत रूपमा नै म यहाँ जेलबाट मात्र निस्किन्छु, होइन भने म निस्किँदैन भनेर आफ्नो ज्यानको बाजी थापेर बसेको होइन। अनि फेरि रवि लामिछानेलाई के प्रमाणित गर्नु खोजिँदैछ भने रवि लामिछाने भागिसकेपछि अरू कैदीबन्दी पनि भागेका हुन् भनेर प्रमाणित गर्न खोजिँदैछ। त्यति बेलाका चाहिँ जेलर प्रमुखहरूलाई गएर सोधे हुन्छ नि रवि लामिछानेलाई कुन परिस्थितिबाट निकालेको हो भनेर, त्यसको अनुसन्धान गर्नुहोस् न तपाईँहरूले। त्यो दिएका पत्र, जो प्रहरीले दिएको पत्र हामीसँग अझै कार्यवाहक सभापतिसँग अझै छ, त्यसलाई पनि गरौँ, त्यसलाई कुन ठाउँमा चाहिँ ल्याबमा गएर टेस्ट गर्नुपर्ने हो त्यो टेस्ट गरौँ। अनि यस्तो अनाहक रूपमा चाहिँ त्यति बेला के हो भने सिङ्गो देशको चाहिँ राष्ट्रिय राजनीतिको प्रमुख शक्ति केन्द्रको रूपमा अबको लिड गर्न सक्ने पात्र रवि लामिछाने थियो र रवि लामिछाने मय बन्छ कि भन्ने डरका कारणले गर्दा रातारात एक घन्टामै यस्तो हुइम फैलाइयो कि रवि लामिछानेले चाहिँ सिङ्गो देशैभरका कैदीबन्दीहरूलाई चाहिँ बाहिर निकालिदिए, भगाइदिए भन्ने खालको भाष्य निर्माण गरियो। अनि त्यहाँबाट के भयो त भन्दाखेरि रवि लामिछानेलाई बाइकट गरियो। नत्र त त्यति बेलाको परिस्थिति, राष्ट्रिय राजनीतिको परिस्थितिलाई अहिले रवि लामिछानेको नेतृत्वमा भइदिएको भए आज देशमा छ नि भएका भ्रष्टाचारीहरू र राष्ट्रघात गर्नेहरूलाई धेरै आज कालकोठरीमा भइसक्थ्यो त्यति बेला। यो त ग्रान्ड डिजाइनमा आएको छ नि त। रवि लामिछानेलाई सिध्याउन सकेपछि अहिले देखेका अन्य पात्रहरूलाई चाहिँ स्थापित गर्न सजिलो हुन्छ भन्ने प्रक्रिया हो नि त त्यो त्यति बेला। अनि बदनाम कसलाई गराउन खोज्यो? रवि लामिछानेमा गएर केन्द्रित गरियो होइन। डिजाइन त अर्कै थियो नि यहाँ,
भनेपछि डिजाइन चाहिँ रविलाई सिद्ध्याउने नै डिजाइन थियो।
रविलाई सिध्याउने नि होइन। मान्छेले भन्छ हात हल्लाएर किन आएको भन्छन्, अनि हात हल्लाएर नआए के आउने? त्यति बेलाको परिस्थिति के थियो? सिङ्गो राज्यका सुरक्षाका निकायहरू त्यो आन्दोलनबाट, त्यो परिस्थितिबाट पूर्ण रूपमा हायल कायल भएको अवस्था थियो।
अरू नेताहरू हेलिकप्टरमा भागिरहेका थिए होइन,
सुन्नु न, अरू म भन्दैछु, अरू नेताहरू चाहिँ पुरै भागाभागको परिस्थितिमा थियो। जनतामा खुल्लम खुल्ला हात उठाएर जनतासँग चाहिँ भिजेर आउने त्यस्तो नेता हो नि त रवि लामिछाने।
तिनीहरू
जनताबाट भाग्ने नेता र जनतासँगै सहकार्य गर्दै आउने नेता कुन चाहिँ नेता हो त होइन? तर चाहिँ यहाँ कस्तो भने गलत भाष्य निर्माण गर्नु प्रयास गरिँदैछ ताकि रवि लामिछाने नै सबै कुराको दोषी हो। अब हुँदा हुँदा कस्तो आइदियो भने कैदीबन्दी निस्केर आफ्नो गयो, फेरि ती निस्केर चाहिँ कैदीबन्दी निस्किसकेपछि श्रीमतीलाई मारिदियो। त्यो मार्न पनि कसले रवि लामिछाने लगायो, त्यसको दोषी पनि रवि लामिछाने हो भनेर सुन्दर भाष्य निर्माण गर्न यहाँ भ्याइसकेका छन् मान्छेहरूले, होइन? भनेपछि नराम्रो कुराको सबै कुराको श्रेय चाहिँ रवि लामिछाने हो भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ नि त, यो त गलत हो।
अब यहाँ त एउटा न्याय ठिक छ, पानी सङ्लिँदै जाँदाखेरि धेरै कुराहरू बुझिँदै जान्छ होला होइन, जनताले पनि बुझ्छन् होला।
हेर्नुहोस्, एकदम एकदम एक न एक दिन त यसको सत्य तथ्य, सत्य लुकाएर लुकिँदैन क्या युवाजी, एक न एक दिन सत्य सत्य नै साबित हुन्छ क्या। केही दिन लुकाउन सकिएला, तर सत्यलाई सधैँभर लुकाउन सकिँदैन। हेर्नुहोस्।
हस् साधनजी, यसलाई एकदमै धेरै धन्यवाद दिन्छ।
हस्, धन्यवाद sir, thank you so much.